प्रार्थना गरौँ। प्रभु, हामी फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँलाई धन्यवाद दिँदै फेरि पनि तपाईँको पवित्र हजुरीमा हामी आउँदछौँ। धन्यवाद दिन्छौँ तपाईँले आजको आराधना सेवामा सुरुदेखि यस घडीसम्म हामीलाई अगुवाई गर्दै, हामीलाई सम्हाल्दै तपाईँले ल्याउनु भएको निम्ति, तपाईँको उपस्थितिमा राख्नुभएको निम्ति धन्यवाद भन्छौँ। र अब तपाईँको वचनबाट हामी केही शिक्षाका कुराहरू, आशिषका कुराहरू प्रभु हेर्न लागेका छौँ, मनन गर्न लागेका छौँ र हामी हरेकको साथमा तपाईँ रहनुहोस्। हामी सिक्ने सिकाउने एक एकजनाको साथमा तपाईँ रहनुहोस् अनि तपाईँकै इच्छा र तपाईँको आत्मा हामी हरेकको जीवनमा प्रबल भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। तपाईँले लिनुहोस् र यो वचनबाट मण्डलीले हामी एक एकलाई आशिषित तुल्याउनुहोस् अनि महिमा तपाईँको हो। प्रभु, तपाईँ महिमित बन्नुहोस्। बिन्ती प्रार्थना माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। र आउनुहोस्, हामी केही क्षण परमेश्वरको वचनबाट हामी केही आशिषका कुराहरू हामी हेर्नेछौँ, परमेश्वरको वचनमा हामी मनन गर्नेछौँ। अनि आजको शीर्षक तपाईँले हेर्नुभयो, आजको प्रोग्राममा आजको शीर्षकै छ लिभिङ अबभ डिस्करेजमेन्ट भन्ने, अर्थात् निराशामाथि कसरी जिउनु भन्ने कुरामा आज मैले तपाईँहरूलाई यर्मियाको जीवनबाट कतिवटा कुराहरू तपाईँको समक्षमा लिएर आएको छु। अनि हामी यर्मियाकै अघि पढिएको पाठ यर्मिया 20 अध्यायको वास्तवमा 1 देखि 13 सम्म नै हो। अघि हामीले 6 सम्म पढेको छौँ, तर तपाईँहरूले आफै पनि त्यो पढ्न सक्नुहुन्छ। यर्मिया 20 को 1 देखि 13 सम्म जो हामीले लिएका छौँ र त्यहाँबाट हामी केही क्षण यो हाम्रो निराशाको जीवनहरूमाथि हामी कसरी जिउन सक्छौँ भन्ने विषयमा हामी केही क्षण हामी यर्मियाको जीवनबाट केही शिक्षाहरू लिनेछौँ। अनि तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, अर्थात् तपाईँहरू मान्नुहुन्छ या मान्नुहुन्न, यो डिस्करेजमेन्ट, यो निराशापन भन्ने कुरा चाहिँ मानिसको जीवनको एउटा अंश नै हो, पार्ट अफ लाइफ नै हो। अनि परमेश्वरको वचनमा पनि बाइबलमा यति विघ्न उदाहरणहरू छ, इभन ईश्वरीय मान्छेहरू, गडली पिपलहरू पनि समय समयमा डिस्करेजमेन्टको, निराशाको प्रभावमा परेको छ। उनीहरू पनि समय समयमा निराश र हताश बनेको छ। अनि एउटा उदाहरण त आज मैले लिइहालेको छु, यर्मिया, जसलाई एउटा विपिङ प्रफेट पनि भनिन्छ अनि उसलाई पनि हामी एउटा उदाहरणको रूपमा लिन सक्छौँ। अब मानिसहरूको जीवनमा यो निराशा भन्ने कुरा विभिन्न प्रकारले विभिन्न क्षेत्रहरूबाट आउँदछ। उदाहरणको निम्ति अहिले नै तपाईँले हेर्नु भनेदेखि हाम्रै वरपर अहिले माइग्रेन्ट वर्कर्सहरू सबैजना घर फर्केर आएको छ अनि काम छैन, कतिजना कामको खोजीमा छ, उनीहरूलाई आपद विपद परिरहेको छ, फर्केर त आयो घरमा, काम छैन, तर कसरी परिवार पाल्ने? अनि खेतीपाती उनीहरूले खेतीपातीमा लागेको छ, उनीहरू अन्नबाली लाउनपट्टि लागेको छ, तर पनि अहिले जुन प्रकारको पानी परिरहेको छ यो वर्षाको समयमा, जुन प्रकारको जग्गा जग्गामा बाढहरू आइरहेको छ, पहिरोहरू आइरहेको छ, अनि लगाएको बालीहरू पनि नष्ट भएको छ। कतिजनाले त आफ्नो घर पनि गुमाएको छ, कतिजनाले आफ्नो परिवारको सदस्यहरू गुमाएको छ यो बाढहरूले गर्दाखेरि, अनि मृत्यु आएको छ। अनि निश्चय नै उनीहरूको जीवनमा यो डिस्करेजमेन्ट, निराशा भन्ने कुराहरू आएको छ। अनि त्यसरी नै सबै क्षेत्रमा अहिले हेर्नुहोस्, चाहे नोकरीको क्षेत्रमा हेर्नुहोस्, पढाइको क्षेत्रमा हेर्नुहोस्, यो मिनिस्ट्री सेवकाईकै क्षेत्रहरूमा हेर्नुहोस्, अहिले चर्चेसहरू, सेवकाईहरू हामीले भनेको जस्तो गर्न सकिरहेका छैनौँ। सबै क्षेत्रमा नै यस्तो भइरहेको छ। त्यही माथि जब हामी कठोर परिश्रम गर्छौँ, हामी हार्डवर्क गर्छौँ, तर भने जस्तो जब हामीले प्रतिफल पाउँदैनौँ, हामी असल कुराहरू गर्छौँ, हामी ठिक ठिक कामहरू गर्छौँ, तर भने जस्तो जब हाम्रो उन्नति हुँदैन तब पनि हामीमा निराशा भन्ने कुराहरू आउँछ, डिस्करेजमेन्ट भन्ने कुराहरू आउँछ। पारिवारिक क्षेत्रमा पनि त्यस्तै हो। हुनसक्छ सायद यो लकडाउनको अगाडि तपाईँहरूले, विशेष कति पुरुषहरूले, घरको बाबुहरूले आफ्नो परिवारलाई त्यति समय दिन सक्नुभएको थिएन होला। तर अहिले लकडाउनको समयमा तपाईँहरू आफ्नो परिवारहरूसँग हुनुहुन्छ, नानीहरूसँग हुनुहुन्छ, समय बिताउनु हुँदैछ नानीहरूसँग, अनि उनीहरूलाई असल शिक्षा दिइरहनु भएको छ, अनि उनीहरूको असल जीवन चाहिँ असल बनाउनमा तपाईँहरू लागि पर्नु भएको छ यो लकडाउनको समयमा, यो फुर्सदको समयमा। तरै पनि कोही बेला नानीहरूले भनेको नसुन्दा, अटेरी गर्दा, त्यो गर्दा गर्दा पनि नानीहरूले विद्रोह गर्दा पनि कोही बेला आमा बाबुहरू अनि तपाईँहरू निराश बन्नुहुन्छ। अनि नानीहरू पनि त्यस्तै हो। नानीहरूको झन् उनीहरूको आफ्नै के भन्नु, आफ्नै माहौल छ, आफ्नै प्रकारको उनीहरूको विचार छ। झन् टिनेजमा हुनेहरू अनि जवान हुँदै गएकाहरू, बढ्दै गएकाहरू, उनीहरूले आफूले भनेको जस्तो गर्न नपाउँदाखेरि, किनभने अहिले पेन्डेमिकको समय, लकडाउनको समय छ, अनि उनीहरूले भनेको जस्तो लाउन नपाउँदा, भने जस्तो बाहिर जानु नपाउँदा, अनि कतिचोटि आमा बाबुले रोक्न पनि पर्छ। अनि यसो गर्दा हुन्थे, अनि आमा बाउले चाहिँ कसरी किन चाहिँ नबुझेको, अनि आमा बाबु चाहिँ मेरो आमा बाबु चाहिँ के साह्रो मिन, मलाई माया गर्दैन रहेछ भन्ने कुरा उनीहरूले सोचिरहेको हुन्छ। अनि उनीहरूको अर्कै दुनियाँ छ। तर नानीहरूले पनि एक प्रकारले उनीहरूले निराशा, यो डिसपोइन्टमेन्ट भन्ने कुरा उनीहरूको आफ्नै प्रकारले आफ्नै दृष्टिकोणमा उनीहरूले पनि यो फेस गरिरहेको छ। हामी आमा बाउ ठुलाले त गरिरहेका छौँ, तर नानीहरूले, जवान जवानीहरूले पनि यसरी यो निराशापन भन्ने कुराहरू, डिस्करेजमेन्ट भन्ने कुराहरू उनीहरूले फेस गरिरहेको छ। अनि यो निराशा, डिस्करेजमेन्ट भन्ने कुराले चाहिँ हाम्रो हृदयलाई खान्छ, हाम्रो हृदयलाई चोट पुर्याउँछ, अनि अब हुँदैन रहेछ भन्ने स्थितिमा पनि पुर्याउँछ। एउटा क्विट गर्ने स्थितिमा, एउटा लत्ता छाड्ने स्थितिमा पनि हामीलाई कोही बेला यो निराशापनले पुर्याउँछ। अनि यस्तो समयमा त कोही बेला हामी नभन्ने कुराहरू पनि हामी भनिपठाउँछौँ, अनि नबोल्ने कुराहरू पनि त्यति बेला बोलिपठाउँछौँ। अनि कोही बेला त हामी परमेश्वरसँग रिस गर्छौँ, प्रश्न गर्छौँ, अनि मन दुखाउने कुराहरू पनि हामी गर्छौँ। यो रियालिटी हो, यो फ्याक्ट हो। अनि यहाँ यर्मियाले पनि यही कुरा अनुभव गरेको आजको अध्यायमा, आजको पाठहरूमा हामी देख्न सक्दछौँ। यर्मिया पनि आफै सेवकाईमा आएको होइन। यदि तपाईँले यर्मियाको एक अध्यायमा हेर्नु हो भनेदेखि, त्यहाँ त यर्मियाले त 6 पदमा भन्दछ, म त बालकै छु, म त बोल्न पनि जान्दिनँ भनेर यहाँनिर परमेश्वरलाई भन्दछ। म त बोल्नै जान्दिनँ, म बालकै छु भनिकन भन्दछ। तर परमेश्वरले नै यर्मियालाई बोलाउनु भयो, चुन्नुभयो। बोलाउनु पनि यस्तो कामको लागि बोलाउनु भयो, एउटा अटेरी जातिप्रति, एउटा व्यभिचारी, एउटा विद्रोही जातिप्रति परमेश्वरको कठोर सन्देश बोल्नको निम्ति, ल्याउनको निम्ति चाहिँ परमेश्वरले एउटा सानो बालकै छु भन्दा चाहिँ टिनेजमै होला सायद, परमेश्वरले यर्मियालाई यो सेवकाईको निम्ति बोलाउनु भयो। यर्मिया 1 अध्यायको 10 हेर्नुहोस् त, त्यहाँ यसरी लेखेको छ, हेर, उखेल्न र भत्काउन, नाश पार्न र भत्ताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राजा राजाहरूमाथि नियुक्त गर्दछु। यो उखेल्न भत्काउन भन्ने कुराहरू, नाश गर्ने कुराहरू सजिलो छैन। फेरि त्यति मात्र होइन, निर्माण गर्ने काम पनि परमेश्वरले यर्मियालाई सुम्पेको थियो। 18 पदमा हेर्नुहोस् त, 18 पदमा पनि उसको कामको बारेमा त्यहाँ लेखेको छ, आज यो सारा देश यहुदाका राजाहरू अधिकारीहरू, पुजारीहरू र देशका मानिसहरूका विरुद्धमा उभिनलाई मैले तँलाई एक किल्ला भएको सहर, फलामको खाँबो र काँसाको पर्खाल बनाएको छु। तिनीहरूले तेरो विरुद्धमा युद्ध गर्नेछन्। अघिबाटै भनेको छ, तेरो विरुद्धमा उठ्नेछन्, तेरो विरुद्धमा युद्ध गर्नेछन्, तर तिनीहरू तँमाथि विजय हुने छैन, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, यर्मिया आफैले पनि यो सेवकाईमा आएको थिएन, तर परमेश्वरले नै उसले म बालकै छु, सानै छु भन्दा भन्दै पनि परमेश्वरले यो कठिन कामको निम्ति यर्मियालाई परमेश्वरले खटाउनु भयो, बोलाउनु भयो। अनि यर्मियाले परमेश्वरको यो आज्ञालाई, यर्मियाले परमेश्वरको यो वचनलाई पालन गरे। अनि यसै कारण आजको यहाँ घटनामा आज यहाँ मन्दिरको पुजारी पशहुरले तिनलाई पिट्न लगाए भनेर लेखेको छ। आजको पाठमा हेऱ्यो भनेदेखि 1-2 पदमा, 1 र 2 पदहरूमा नै त्यहाँनिर 2 पदमा विशेष हामी देख्न सक्छौँ। र ठिङ्ग्रोमा हाले। अनि यर्मियाले यसरी परमेश्वरको काम गर्दा तिनले फिजिकल्ली पनि, शारीरिक रूपमा, आत्मिक रूपमा, मानसिक रूपमा पनि, इमोसनल्ली पनि यर्मियाले सङ्कष्टहरू भोगे। अनि यर्मियाको जीवनमा हामी मानिसहरूको जीवनमा आउने हाई अनि लो इमोसन्सहरूलाई हामी देख्न सक्छौँ। एउटा विश्वासयोग्य परमेश्वरको दासमा पनि निराशा, यो डिस्करेजमेन्ट भन्ने कुरा यहाँ आउँछ भन्ने कुरा हामी यर्मियाको जीवनमा पनि हामी देख्न सक्छौँ। तर यर्मियाले निराशाहरूसँग जिउन जानेका थिए अनि उनी निराशाहरूमाथि जिए र परमेश्वरको इच्छालाई उनले पुरा गरे। आज हामीहरू पनि परमेश्वरको लोकहरू, विश्वासी लोकहरू, परमेश्वरको छाप लागेको, बुलाहट पाएको लोकहरू पनि हामी निराशाहरूमाथि जिउन सक्दछौँ। अनि यो निराशाहरूमाथि जिउनको निम्ति आज हामी यर्मियाको उदाहरणहरूबाट हामी केही कुराहरू सिक्न सक्दछौँ। अनि यसमा सबैभन्दा पहिला चाहिँ पहिला विषय चाहिँ छ, हामी परमेश्वरसँग इमान्दार हुनपर्छ। हामी के फिल गरिरहेको छौँ, हामीले के महसुस गरिरहेको छौँ, आज हामीले परमेश्वरलाई खुलस्त रूपमा, सत्यतामा आज हामीले परमेश्वरलाई भन्न पर्दछ। अनि यर्मिया इमान्दार थिए। अनि 7 पदमा हेर्नुहोस् त, ऊ इमान्दार थिए अनि उसले जो फिल गरेको छ त्यही कुरा उसले परमेश्वरलाई भन्दछ। उसले यो अनुभव गरिरहेको थिए कि परमेश्वरले चाहिँ यो अप्ठ्यारो परिस्थितिहरूमा परमेश्वरले चाहिँ उसलाई धोका दिएको जस्तो उसलाई लागिरहेको थियो। अनि 7 पदमा भन्दछ यर्मियाले, हे परमप्रभु, तपाईँले मलाई धोका दिनुभयो। अनि धोका भनेको चाहिँ छल गर्नु, ढाँट गर्नु हो, ढाँट्नु हो। तर हामीलाई थाहा छ परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न अनि छल गर्नुहुन्न। तर यहाँ यर्मियालाई यस्तो लागिरहेको छ, उसले यस्तो फिल गरिरहेको छ, उसको इमोसन यस्तो भइरहेको छ कि परमेश्वरले चाहिँ उनलाई झुक्काएर यस्तो सेवकाईमा ल्याएको छ, किनकि ऊ मानिसहरूको सामने हाँसोको पात्र बनेको छ, उसलाई खिसी टिउरी गरिएको छ र उसलाई शारीरिक रूपमा पनि हानि पुर्याएको छ। उसले मानिसहरूलाई परमेश्वरले भने जस्तो उसले मानिसहरूलाई पश्चाताप गर्नको निम्ति कराइरहेको छ, परमेश्वरको वचनद्वारा भनिरहेको छ, तर उसको आवाजले कुनै परिवर्तन ल्याउन सकेको छैन, उसको जातिमा कुनै परिवर्तन आएको छैन। झन्झन मानिसहरू विद्रोही, झन्झन मानिसहरू विनाशतिर अनि परमेश्वरको जजमेन्टतिर गइरहेको छ। अनि यर्मियाको भित्र हृदयबाट चाहिँ यो चित्कार निस्किरहेको छ। अनि यर्मियाको यो हृदय विदारक यो जुन विलाप छ, जो चाहिँ हामी विलापको किताबमा पनि पाउँछौँ, विलाप पनि यर्मियाले नै लेखेको विलापको किताब हामी पाउँछौँ। यो चाहिँ यर्मियाको परमेश्वरसँगको व्यक्तिगत रूपमा गरेको विलाप हो, उसले पब्लिकली गरेको विलाप होइन। अनि यहाँ पनि उसले व्यक्तिगत रूपमा परमेश्वरलाई भन्दछ। उसले जे फिल गरिरहेको छ, एउटा सत्यतामा इमान्दारीपूर्वक उसले आफ्नो हृदय खोलिरहेको छ अनि भन्दैछ प्रभुलाई कि परमेश्वर प्रभु, परमप्रभु, तपाईँले चाहिँ मलाई धोका दिनुभएको छ। यो यर्मियाको एउटा निराशापनको एउटा विलाप हो। अनि कोही बेला हामी रिसाएको बेला, अशान्ति भएको बेला प्रार्थना गर्न चाहँदैनौँ। कोही बेला सायद पेन्डेमिकको यो लकडाउनको समयमा सबैजना घरमा छ, घरमा फ्यामिली कोही बेला ठाकठुक हुन्छ अनि रिसाएको बेला हामी प्रार्थना गर्न चाहँदैनौँ। तिमीले गर भनिरहेको हुन्छ, तपाईँले गर्नुहोस् भनिरहेको हुन्छ है। रिसाएको बेला हामी प्रार्थना गर्न चाहँदैनौँ, तर परमेश्वरले चाहिँ आज हामी रिसाउँदा पनि, आज हामी अपसेट हुँदा पनि, हामी फ्रस्ट्रेटेड हुँदा पनि आज उहाँले चाहिँ हामीहरूलाई उहाँसँग बोलेको चाहनुहुन्छ। अनि परमेश्वरले चाहिँ हामीले मनभित्र भनेको कुरा पनि सुन्नुहुन्छ है। परमेश्वरले हामीले सोचेको कुरा पनि, मनभित्र सोचेको कुरा पनि सुन्नुहुन्छ। यो चाहिँ मेरो एउटा अनुभव छ, धेरै अघिको कुरा हो, सायद हुनसक्छ 25-26 वर्ष अगाडि। म त्यस्तै 24-25 वर्षको हुँदाखेरि नै, जवान हुँदाखेरि यस्तै एउटा फ्रस्ट्रेसन भएको बेलामा, त्यति बेला मलाई एकदमै निराशा, म फ्रस्ट्रेटेड भएको थिएँ। अनि म तपाईँलाई भन्छु, मैले जस्तो चाहिँ तपाईँहरूले नगर्नुहोस्। रिसाउँदा पनि तपाईँ परमेश्वरसँग बात गर्नुहोस्, आफ्नो हृदयको कुरा के फिल गर्नुहुँदैछ तपाईँले भन्नुहोस्, तर परमेश्वरलाई सराप्ने काम चाहिँ नगर्नुहोस्। अनि त्यो समयमा मैले परमेश्वरलाई सराप्ने काम पनि गरेको थिएँ। अनि परमेश्वरसँग म रिसाएको थिएँ, किनभने त्यति बेला म मूर्ख थिएँ। किनभने बाइबलले भन्छ कि मूर्खले आफ्नो मनमा भन्छ परमेश्वर छैन। अनि मैले त्यति बेला परमेश्वर छैन पनि भनेको थिएँ। अनि नभन्ने कुराहरू परमेश्वरलाई मैले भनेको थिएँ, किनभने म त्यो समय मूर्ख थिएँ। तर त्यसको एक हप्ता बादमा हाम्रो गाउँमा एकजना परमेश्वरको सेवक आउनुभयो। अनि हाम्रो गाउँमा हाम्रो आमा मामाहरूले एउटा प्रार्थना घर बनाएको थियो। बुधबारको दिन थियो, मलाई थाहा छ। सबैजना त्यो सेवामा गए। मलाई जानु मन लागेको थिएन, त्यो सेवामा इच्छा थिएन, तर सबै गएको कारण सबैले आमा बाउले जानै पर्छ भनेको कारणले गर्दा चाहिँ मन नहुँदा नहुँदै पनि म त्यहाँ गएँ। अनि त्यति बेला त्यो परमेश्वरको सेवकले, न त मैले उसलाई कहिले पहिले देखेको थिएँ, न त उसले मलाई देखेको थियो, न चिनेको थियो, न हाम्रो आदान प्रदान भएको थियो। जब प्रार्थनाको समय आयो अनि त्यो सेवकले यसरी भन्यो, यहाँ एकजना छ जसले सानो कुरा नहुँदाखेरि परमेश्वरलाई नाना थरी नाना रकम कुरा बकेको छ, पश्चाताप गर भन्नुभयो। अनि सायद परमेश्वरको निम्ति त्यो सानो कुरा थियो होला, तर त्यो फ्रस्ट्रेसन मेरो निम्ति एउटा ठुलो कुरा थियो। हेर्नुहोस् है, यहाँ हाम्रो निम्ति ठुलो कुरा चाहिँ परमेश्वरको निम्ति चाहिँ सानो कुरा हुन्छ। अनि त्यो परमेश्वरको जनले त्यो भन्नुभयो। अनि म त्यति बेला आतङ्कित, म डराएको थिएँ, थरथर भएको थिएँ, तर ढिटपना यतिसम्म थियो, म त्यो परमेश्वरको जनको सामु गइनँ, कसैलाई भनिनँ, त्यो कुरा म आफैमा राखेँ। अनि कसैलाई थाहा पनि थिएन कि त्यो कुराहरू चाहिँ मैले भनेको थिएँ। यहाँ एउटा परमेश्वर, तर परमेश्वरको जनले भन्नुभयो यहाँ एकजना छ जसले मैले मनमा भनेको थिएँ त्यो कुरा, मैले हृदयमा भनेको थिएँ मेरो कुरा, त्यो कुरा त्यो परमेश्वरसँगको मेरो कुरा थियो। अनि परमेश्वर छैन अनि नभन्ने कुराहरू परमेश्वरलाई मैले भनेको थिएँ। तर त्यो व्यक्तिले भन्नुभयो, परमेश्वरको जनले भन्नुभयो, यहाँ एकजना मान्छे छ जसले सानो कुरा नहुँदाखेरि परमेश्वरलाई नाना कुरा बकेको छ, पश्चाताप गर्नुपर्छ। अनि नबित्दै त्यसको विदिन एक दुई दिनभित्रमा नै परमेश्वरले आफै मसँग प्रकट गर्नुभयो। अनि प्रभुलाई धन्यवाद होस्, प्रभुले मलाई क्षमा गर्नुभयो। अनि मेरो जीवनमा एउटा टोटल टर्निङ पोइन्ट परमेश्वरले ल्याउनु भयो। त्यसैको कारण आज म तपाईँहरूको सामुन्नेमा यो वचनहरू पनि म बोलिरहेको छु। यहाँ मैले भन्न चाहेको कुरा चाहिँ परमेश्वरले तपाईँ र मैले हाम्रो हृदयमा गरेको कुरा पनि, सोचेको कुरा पनि परमेश्वरले सुन्नुहुन्छ। उहाँ चाहिँ रियल परमेश्वर हुनुहुन्छ। यो उदाहरण आज म तपाईँलाई दिन चाहन्छु। अनि परमेश्वरले चाहिँ तपाईँहरू निराश हुँदा पनि, मन दुख्दा पनि आज उहाँसँग बोलेको उहाँ चाहनुहुन्छ। उहाँले हाम्रो हृदय पोखाएको उहाँले चाहनुहुन्छ। तपाईँको हृदयमा के छ त्यो प्रकट गरेको उहाँले चाहनुहुन्छ। अनि उहाँले हामीहरूलाई सत्य कुरा भनेको, तर उहाँले इमान्दार भएको चाहनुहुन्छ, सत्य कुरा भनेको उहाँले चाहनुहुन्छ। अनि आज रिलेसनसिपहरूमा धेरै डिसअनेस्ट भन्ने कुराहरू आउँछ, अइमानदारीपन भन्ने कुराहरू छ। इक्जाम्पलको निम्ति अहिले न्युजमा हेर्नुहोस् न, म सुशान्तको फ्यान त होइन, सुशान्त र रियाको मात्रै दिन्छ त्यो, झन् के अरे एउटा च्यानल छ रिपब्लिक च्यानलले त झन् उसकै बारेमा त। अनि त्यो सुन्दा सुन्दा तर त्यहाँ कति ठुलो सुसाइड भन्दै थियो, अहिले हत्या भनिरहेको छ। अनि त्यहाँ कति साह्रो उनीहरूको रिलेसनसिपमा कति साह्रो त्यहाँ डिसअनेस्ट भन्ने, धोका भन्ने कुराहरू त्यहाँनिर छ। आज मानिसको रिलेसनसिपमा आज डिसअनेस्टी भन्ने कुराहरू छ, आइरहेको छ। तर आज परमेश्वरले चाहिँ हाम्रो परमेश्वरसँगको रिलेसनसिप चाहिँ इमान्दार भएको परमेश्वरले चाहनुहुन्छ अनि अनेस्ट भएको उहाँले चाहनुहुन्छ। आज हामी इसाई परिवार हौँ। आज पति पत्नीको बिचमा हामी इमान्दार हुनपर्छ। हामी छोराछोरीको बिचमा, आमा बाउ छोराछोरीको बिचमा, परिवारमा एउटा अनेस्टी भन्ने, इमान्दारीपन भन्ने कुरा हुनुपर्छ। जब लुकी छिपी भन्ने कुराहरू हुन्छ, लुकाउने कुराहरू हुन्छ, अनि त्यसले चाहिँ अशान्ति ल्याउँछ। डिसअनेस्टी भन्ने कुरा हामी खुलस्त हुन सक्दैन। अनि सेम आज परमेश्वरसँगको हाम्रो रिलेसन पनि त्यही हो। जति हामी इमान्दार बन्छौँ, जति हामी खोलिन्छौँ परमेश्वरसँग, त्यति नै नजिक परमेश्वर हाम्रो साथमा उहाँ आउनुहुन्छ। तर हामी अइमान्दार बन्छौँ भनेदेखि, डिसअनेस्ट बन्छौँ भनेदेखि परमेश्वरसँगको हाम्रो रिलेसनसिपमा नगर्ने पर्ने कुराहरू हामी लुकाउँछौँ भनेदेखि आज त्यो रिलेसनसिपमा त्यहाँनिर बाधा भन्ने कुराहरू आउँछ। तर आज इमान्दार बन्छौँ भनेदेखि यसले धेरै कुरामा हाम्रो निराशामा पनि परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। किनभने यो इमान्दारपनाले चाहिँ हामीलाई छुटकारा दिन्छ। यो चाहिँ एउटा लिबरेटिङ, एउटा छुटकारा दिने यो कुरा हो। अनेस्ट छौँ भनेदेखि चाहिँ हामीले धेरै कुराहरूबाट हामी छुटकारा पाउन सक्दछौँ। अनि हेरिहाल्यौँ हामीले यहाँनिर यर्मिया चाहिँ यस्तो निराशाको जीवनमा भएर गइरहेको थियो, सतावटको जीवनबाट भएर गइरहेको थियो। उसको काम, उसको मिनिस्ट्री कठिन थियो, तर ऊ परमेश्वरसँग इमान्दार थियो। त्यसै कारणले उसले यस्तो अवस्थामा, निराशाको अवस्थाहरूमा पनि ऊ जिउन सक्यो, ऊ निराशाहरूमाथि भएर जिउन सक्यो। दोस्रो कुरा हामी यर्मियाको जीवनमा के देख्छौँ भनेदेखि हामी आज्ञाकारी हुनपर्छ, ओबिडियन्ट हुनपर्छ। भनेपछि हामीलाई जुन कुराको निम्ति परमेश्वरले बोलाउनु भएको छ, जुन कामको निम्ति परमेश्वरले हामीलाई चुन्नु भएको छ, त्यसमा हामी लागिरहनुपर्छ। सायद हुनसक्छ यहाँनिर मन्दिरको पुजारी पशुले यर्मियालाई सताएको कारण, अन्यायपूर्वक काम गरेको कारण, अनि यस्तो व्यवहार यर्मियाप्रति गरेको कारण यर्मियाले सायद अबदेखि म परमेश्वरको वचन बोल्दिनँ भनेर सोचेको पनि हुनसक्छ। किनभने 9 पदमा, 20 को 9 पदमा यसरी लेखेको छ, यर्मिया यो 20 अध्यायको 9 पदमा यसरी लेखेको छ, तर म उहाँको चर्चा गर्ने छैन, म फेरि कहिल्यै उहाँको नाउँमा बोल्ने छैन भने म भन्छु भने उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरो हाडहरूमा थुनिरहेको आगो जस्तो हुन्छ। हुनसक्छ उसले एक मनले यस्तो सतावट आउँदाखेरि, उसलाई यसरी बाधा आउँदाखेरि उसले म बोल्दिनँ भनेर एक प्रकारले सोचेको पनि हुनसक्छ। परमेश्वरको वचन चाहिँ अब म बोल्दिनँ भन्दिनँ भनेर सोचेको पनि हुनसक्छ। तर यर्मियाले यहाँ त्यसो पनि गर्न सक्ने थिएन। उसले त्यसो गरे तापनि ऊ शान्तिमा बस्न सक्ने थिएन, किनभने यर्मिया आफैले भन्दछ, किनभने परमेश्वरको वचन चाहिँ स्ट्रङली उसको हृदयमा अनि हड्डीहरूमा आगो जस्तै बलिरहेको। अनि जब परमेश्वरले बोलाउनुहुन्छ नि, बुलाहटलाई सुन्नुहुन्छ नि, तपाईँहरूले न्याय भन्न सक्नु, नाइ भन्न सक्नुहुन्न। अनि परमेश्वरको वचन चाहिँ उसको हृदयमा यस्तो प्रकारले आएको थियो, यस्तो जोडतोडले फोर्सले आएको थियो, ऊ चुपचाप बस्नै सक्दैन थियो। उसले सोचे तापनि, म बोल्दिनँ भनेर सोचे तापनि उसले गर्नै सक्ने थिएन, ऊ शान्तिमा बस्न सक्ने थिएन। किनभने परमेश्वरको वचन चाहिँ ऊ आफैले भन्दछ उसको हृदयमा हड्डीहरूमा आगो जस्तै बलिरहेको थियो। अनि ऊ चुपचाप रहेको भएदेखि अनि त्यो आगोले उसैको हानि गर्न सक्ने थियो, ऊ चुपचाप बस्नै सक्ने थिएन। त्यसै कारण उसले यहाँनिर 9 पदमा यो कुराहरू भन्दछ। अनि उसको निम्ति अरू चारा नै थिएन। यसै कारण उसलाई सतावट भए तापनि, बाधा कठिनाई सन्ताप नै आए तापनि, चारैतिर निराशा छाए तापनि परमेश्वरले उसलाई जुन कामको निम्ति यर्मियालाई बोलाएको थियो, उसले विश्वासयोग्य भएर त्यो आज्ञा पालन गरि नै रह्यो, त्यो काम गरि नै रह्यो। अनि बुलाहट भनेको पनि यस्तै हो। आजकल पनि म देख्छु, धेरै प्रभुको सेवकहरूलाई देख्छु, पास्टर बाबुहरूलाई देख्छु, उनीहरूको जीवनमा रिजेक्सन भन्ने कुरा आए तापनि, मैले देखेको छु धेरै पास्टर बाबुको जीवनमा रिजेक्सन भन्ने कुराहरू आए तापनि, पारिवारिक समस्या आए तापनि, अभावहरू आए तापनि, बाधा विघ्नहरू आए तापनि, कोही बेला त मण्डलीले नै विद्रोह गर्छ। अनि मण्डलीले नै विद्रोह गरे तापनि म देख्छु कतिजना पास्टर बाबुहरू उनीहरू चुपचाप सेवकाईमा नै लागिरहेको छ। कारण सिम्पल छ, यो यर्मियाले भनेको जस्तो बुलाहटको कारण। जति नै बाधा आओस् न, जति नै कठिनाई सतावट आओस् न, जब बुलाहटलाई चाहिँ बुझेको छौँ भनेदेखि, परमेश्वरको बुलाहटलाई चाहिँ सुनेको छौँ भनेदेखि चुपचापसँगले हामी काम गरि नै रहन्छौँ। अनि तपाईँहरूको हाँसिरहने पास्टरनी आमालाई देखिरहनु भएको छ, अर्को रुममा बसेर सुनिरहेको छ मैले भनेको यो कुराहरू। तपाईँलाई हेर्दाखेरि पास्टरनी आमा रिसाएको कहिले पनि देख्नु भएको छैन, तर पास्टरनी आमाले कोही कोही बेला मलाई पनि प्रश्न गर्छ, तपाईँले यो काम चाहिँ, पास्टरी काम चाहिँ किन चुन्नुभयो, किन यो टाउको दुखाउने काम, त्यसमा जस पनि छैन, मान्छेले देख्दैन पनि, किन यस्तो काम चुन्नु हो भनेर धेरैचोटि मलाई सोधिसकेको छ। तर कुरा सिम्पल हो, यो बाहेक म अरू केही पनि गर्न सक्दिनँ, किनभने कुरा सिम्पल छ, यो कल हो, यो परमेश्वरको बुलाहट हो। अनि परमेश्वरको बुलाहटमा आज्ञा पालन हामीले गर्नै पर्छ। अनि आज्ञा पालन गर्दा कोही बेला कठिन हुन्छ, सजिलो हुँदैन, कोही बेला यो पेनफुल पनि हुन्छ। तर हामीलाई थाहा छ परमेश्वरको डिसओबिडियन्स गर्नु चाहिँ, अनआज्ञाकारिता भन्ने कुरा चाहिँ झन् डरलाग्दो विनाशकारी हुन्छ। त्यसै कारण हाम्रो अवस्था जस्तो सुकै किन नहोस्, हामी निराशामा किन नहौँ, हामीले परमेश्वरको आज्ञा पालन जस्तै अवस्थामा पनि हामीले गरि नै रहनुपर्छ। जुन बुलाहट, जुन कामको निम्ति, जुन स्थानमा परमेश्वरले हामीलाई राख्नुभएको छ, हामी परमेश्वरको निम्ति त्यो काममा अघि बढी नै रहनुपर्छ। यद्यपि बाधा आओस्, भनेको जस्तो प्रतिफल हामीले गरेको हार्डवर्क अनुसार हामीले प्रतिफल नपाउँला, सायद हामीले गरेको असल काम अनुसार उन्नति सायद हाम्रो नहोला, तर इनाम परमेश्वरले हाम्रो स्वर्गमा हाम्रो निम्ति राखिदिनु भएको छ। र बाधा आयो, डिस्करेजमेन्ट आयो, निराश भयो भनेर हामी छोड्ने होइन। यर्मियाले छोडेन। मनमा एक समयले त सोचे अब म बोल्दिनँ, गर्दिनँ, तर ऊ आफै भन्दछ म त्यो पनि गर्नु सक्दिनँ। किनभने परमेश्वरको जुन वचन छ, जिल, जुन जोस छ, जुन फोर्स छ परमेश्वरको आवाजमा, जुन वचनमा, त्यो नगरी म बस्न सक्दिनँ, नभए त त्यो आगोले मलाई भस्म पार्छ। अनि उसको हृदयमा, उसको हड्डी हड्डीहरूमा परमेश्वरको वचन चाहिँ एउटा जलिरहेको आगो जस्तै भइरहेको थियो। अनि जस्तै परिस्थिति उसलाई ठिङ्ग्रोमा हाले तापनि, उसलाई मृत्युको उसलाई चुनौती आए तापनि यर्मिया पछि हटेन। उसले आफ्नो काम परमेश्वरको आज्ञा पालन गरि नै रह्यो। तेस्रो कुरा यर्मियाको जीवनबाट हामी सिक्न सक्छौँ, हामी सतर्क हुनुपर्छ, चनाखो हुनुपर्छ, सतर्क हुनुपर्छ। अनि परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ भनिकन हामीले थाहा गर्नुपर्छ, हामीले जान्नुपर्छ। यर्मिया 20:11 यर्मियाले यही कुरा यहाँनिर भन्दछ। यर्मिया 20:11 यर्मियाले यसरी भन्दछ, तर परमप्रभु एक शक्तिशाली योद्धा चाहिँ मसित हुनुहुन्छ। म फेरि पनि पढ्दैछु तपाईँहरूको निम्ति, तर परमप्रभु एक शक्तिशाली योद्धा चाहिँ मसित हुनुहुन्छ, यसैले मलाई सताउनेहरू ठेस खाएर लोट्नेछन्। तिनीहरू ममाथि विजय हुने छैनन्, तिनीहरू सफल हुने छैनन् र तिनीहरू साह्रै लाजमा पर्नेछन्। तिनीहरूको अनादर कहिल्यै बिर्सिने छैन। अनि यहाँ यर्मियाले पनि ऊ एक्लो छैन भन्ने कुरा यहाँनिर थाहा गर्दछ। उसले सम्झना गर्दछ, उसले भन्दछ परमप्रभु एक शक्तिशाली योद्धा चाहिँ मसित हुनुहुन्छ। ऊ हार्ने छैन, ऊ हार्ने साइडपट्टि छैन, तर परमेश्वर एक शक्तिशाली योद्धा चाहिँ उसँग भएको कारण अन्तमा उसले यो लडाइँ जित्नेछ, अन्तमा ऊ विजयी बन्नेछ। परमेश्वरले नै आफ्नै समयमा आफ्नै तरिकाले आफ्नो शत्रुहरूलाई प्रभावशाली रूपमा नाश गर्नुहुनेछ, नष्ट गर्नुहुनेछ भन्ने कुरा यहाँ यर्मियाले यो अनुभव गर्दछ, यो कुरा यहाँ याद गर्दछ। कोही बेला हाम्रो निराशाहरूमा, हामी भित्र हाम्रो समस्याहरूमा, अवस्थाहरूमा हामी फोकस गर्दछौँ। हाम्रो समस्याहरूलाई हामीले केन्द्र गरिरहेको छौँ, त्यसलाई हेरिरहेका हुन्छौँ। तर यस्तो अवस्थाहरूमा हामीले माथि परमेश्वरलाई हेर्नुपर्छ। पावलले भनेको जस्तो हामीले क्रुसलाई हेर्नुपर्छ, जुन परमेश्वरले चाहिँ हामीलाई छोड्नु भएको छैन। उहाँ हामीसँग हुनुहुन्छ अनि उहाँले हामीलाई साथ दिनुहुन्छ। अनि परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ भने, ज्ञान छ भने, जस्तै निराशाको परिस्थितिमा पनि हामी धेरै असल कुराहरू हामी प्राप्त गर्न सक्दछौँ। अनि यसले हामीलाई साहस दिन्छ, हामीलाई शक्ति दिन्छ, हामीलाई एउटा दृढता भन्ने कुरा दिन्छ, एउटा पर्सिभरेन्स, एउटा धीरज भन्ने कुरा आज यसले हामीलाई दिन्छ। अनि अन्तिम कुरा हामी यर्मियाको जीवनबाट अनुभवद्वारा हामी यहाँ के देख्न सक्छौँ भनेदेखि हाम्रो जीवन भक्तिपूर्ण पनि हुनपर्छ। हामीले हाम्रो सम्पूर्ण हृदयले परमेश्वरको आराधना, स्तुति, प्रशंसा गर्नुपर्छ। यहाँ 13 पदमा यर्मियाले यसै भन्दछ, परमप्रभुलाई स्तुति चढाऊ, परमप्रभुको प्रशंसा गर, उहाँले दरिद्रहरूको प्राणलाई दुष्टहरूका हातदेखि छुटाउनुहुन्छ। अनि यहाँ 13 पदमा यर्मियाको निराशापन चाहिँ आनन्दमा परिणत भएको छ। उसको जुन बैचनी छ त्यो चाहिँ साहसमा, करेजमा यहाँनिर परिणत भएको छ। अनि यो उसको विजयको कारण चाहिँ यही हो, स्तुति प्रशंसा। उसले हर्षोल्लासको साथमा भन्दछ, परमप्रभुलाई स्तुति चढाऊ, परमप्रभुको प्रशंसा गर। हामी ईसाई विश्वासीहरूको हतियारहरूमध्ये एउटा हतियार चाहिँ स्तुति प्रशंसा हो, जसले शैतानको डिफेन्सलाई तोड्न सक्दछ। जब हामी परमेश्वरको स्तुति प्रशंसा गर्छौँ, हामी उहाँको प्रभुत्वलाई स्वीकार गरिरहेका हुन्छौँ, उहाँको शक्तिलाई, उहाँको अधिकारलाई हामी स्वीकार गरिरहेका हुन्छौँ। अनि परमेश्वरको प्रशंसा गर्नु, स्तुति प्रशंसा गर्नु चाहिँ परमेश्वरबाट पाएको असल कुराहरूको निम्ति धन्यवाद दिनु मात्र होइन, परमेश्वरले दिनुभएको असल कुराहरूको निम्ति मात्र स्तुति प्रशंसा गर्नु होइन, तर स्तुति प्रशंसा चाहिँ परमेश्वरबाट जे पनि कुरा आउँछ, चाहे त्यो हाम्रो निम्ति हानिको होस् या हाम्रो निम्ति राम्रो होस्, राम्रो होस् या नराम्रो होस्, स्तुति प्रशंसा चाहिँ परमेश्वरले हामीलाई जे दिनुहुन्छ, परमेश्वरबाट जे कुरा आउँछ त्यो सबै कुरालाई स्वीकार गर्नु हो। हामीले हाम्रो सबै कुरा राम्रो भएको बेला चढाएको स्तुति प्रशंसा भन्दा हामीले हाम्रो कठिनाइहरूमा चढाएको स्तुति प्रशंसा चाहिँ परमेश्वरको निम्ति ज्यादा बहुमूल्य हुन्छ। प्रियहरू, यो कुरालाई तपाईँलाई मैले याद गर्नुपर्छ। सबै कुरा राम्रो भएको बेला त हामी खुसी साथ प्रभुलाई धन्यवाद, प्रशंसा, महिमा दिन्छौँ। तर जब हाम्रो निराशा भन्ने छाएको हुन्छ, बाधा, हामी सङ्कष्टहरू, कठिनाइहरूमा हुन्छौँ, त्यति बेला हामीलाई स्तुति प्रशंसा गर्न चाहिँ कठिन हुन्छ। अनि त्यस्तो समयमा चाहिँ जब हामी परमेश्वरको स्तुति प्रशंसा गर्छौँ, उहाँलाई महिमा चढाउँछौँ, उहाँलाई आराधना गर्छौँ, त्यो चाहिँ परमेश्वरको निम्ति झन् मूल्यवान हुन्छ। अनि यर्मियाले यहाँ यसै गरेको छ। यस्तो समयमा पनि उसले परमेश्वरलाई स्तुति प्रशंसा चढाएको छ। अनि यर्मियाको यहाँनिर त्यो निराशा, उदासीपन यहाँनिर साहसमा, खुसीमा यहाँनिर परिणत भएको छ यो स्तुति प्रशंसाको कारण। अनि जब हामी साँचो हृदयले परमेश्वरको आराधना गर्छौँ, उहाँलाई स्तुति प्रशंसा चढाउँछौँ, हाम्रो मन हाम्रो अवस्थाहरूदेखि हटेर परमेश्वरतर्फ केन्द्रित हुन्छ। जब स्तुति प्रशंसा गर्छौँ, हाम्रो फोकस परमेश्वरतर्फ हुन्छ। जब साँचो हृदयले हामी प्रशंसा गर्छौँ, अनि यसले चाहिँ परमेश्वरलाई हाम्रो हृदयमा आउनको निम्ति अनि परमेश्वरले हाम्रो हृदयमा प्रभुत्व राज्य गर्नुको निम्ति यसले अवसर प्रदान गर्दछ। त्यसै कारण स्तुति प्रशंसा गर्दा, आज हामी स्तुति प्रशंसा गर्दा पनि हामी परमेश्वरको शक्ति प्राप्त गर्न सक्दछौँ, एउटा छुटकारा हामी महसुस गर्न सक्दछौँ। हामी स्तुति प्रशंसा गर्दा परमेश्वरको योजनालाई पनि हामी स्वीकार गर्न सक्दछौँ। यर्मियाको 29:11 यर्मियाले नै भन्दछ, परमेश्वरले भनेको कुरा, म यो योजनाहरू 29:11 यर्मियाले त्यही कुरा योजनाको कुरा नै यहाँनिर गर्दछ। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यर्मियाले नै यो कुरा गर्दछ। जब स्तुति प्रशंसा गर्न लाग्छौँ, हामी परमेश्वरको योजनालाई पनि हामी स्वीकार गर्दछौँ। अनि यस परमेश्वरको स्तुति प्रशंसाले चाहिँ कोही बेला परमेश्वरको शक्तिलाई रिलिज गर्दछ, परमेश्वरको शक्तिलाई रिलिज गर्दछ। उदाहरण हामी प्रेरितको किताब 16 अध्याय 25 र 26 पढ्यौँ भनेदेखि त्यहाँ पावल र सिलासको बारेमा हामी देख्न सक्छौँ एउटा घटना। पावल र सिलास पनि परमेश्वरको प्रचार गर्दाखेरि उनीहरूलाई सतावट आएको थियो, उनीहरूलाई पक्रेर थुनामा राखेको थियो, झ्यालखानमा हालेको थियो। अनि रात्रिको समय जब पावल र सिलास परमेश्वरको स्तुति प्रशंसा त्यहाँनिर गरिरहेको हुन्छ, अनि त्यो घटनामा स्पष्टसँग लेखेको छ, त्यहाँनिर भुइँचालो गयो अनि उनीहरूको बन्धनहरू खुल्यो भन्ने कुराहरू त्यहाँनिर लेखिएको छ। अनि स्तुति प्रशंसाद्वारा परमेश्वरले कोही बेला आफ्नो शक्तिलाई पनि रिलिज गर्नुहुन्छ। अनि यसमा पनि मेरो एउटा उदाहरण छ, एउटा विटनेस कै रूपमा म तपाईँहरूको सामुन्नेमा राख्न चाहन्छु। अस्ति यहाँ अञ्जली दिदी आउनुभएको थियो, अञ्जली दिदीलाई पनि मैले यो कुरा भनिरहेको थिएँ, सेयर गरिरहेको थिएँ। म एक समय बिमारी भएर ओछ्यानमा लडिरहेको थिएँ। बिमारी चाहिँ के हो के हो पत्तै नपाउने, मेरो जिब्रो चाहिँ फुल्लिएको थियो। अनि म खाना खाने अवस्थामा पनि थिइनँ, खोले खाँदा पनि असुविधा भइरहेको थियो। अनि मलाई थाहा छ त्यो आइतबारको दिन थियो, मेरो परिवारहरू सबै चर्च गएको थियो। अनि म ओछ्यानमा बसेर म सुतिरहेको थिएँ। अनि मैले प्रार्थना गरिरहेको थिएँ, तर प्रार्थना गर्दा पनि मलाई शान्ति मिलेको थिएन। अनि प्रभुले मेरो प्रार्थना सुन्नुभएकै छैन जस्तो मलाई लागिरहेको थियो। प्रार्थना गर्दा पनि नहुने, शान्ति थिएन। अनि मैले वचन पढेँ, वचन पढ्दा पनि भने जस्तो सान्त्वना वचनबाट मैले पाएको थिइनँ। एकदमै खिन्न अनि खल्लो महसुस गरिरहेको थिएँ। अनि म वचन बाइबल पढ्दा पढ्दै म निदाइ पठाएँ। अनि निदाउँदाखेरि चाहिँ म सपना देख्न थालेँ। अनि सपनामा चाहिँ तरवार लिएर, हुन त तरवारलाई परमेश्वरको वचनमा भनेको छ, आत्माको तरवार चाहिँ परमेश्वरको वचन हो भनिकन। अनि तरवार लिएर एउटा डरलाग्दो मान्छेसँग म लडाइँ गरिरहेको थिएँ, तर मैले जित्न सकेको थिइनँ, म हार्दै जाँदै थिएँ। अनि त्यो डरलाग्दो मान्छेले मलाई हानि गर्न लागेको थियो। अनि सपनामै यस्तो एउटा भोइस आयो, यस्तो खालके आवाज आयो जसलाई मैले रेसिस्ट गर्नै सकिनँ कि तैँले स्तुति प्रशंसा गर भन्यो। अनि म झसङ्गै बुझेँ, त्यो सपनाको कुरा थियो, झसङ्गै बुझेँ। अनि एक प्रकारले मेरो शरीरमा एउटा शक्ति प्रवेश भइरहेको मैले अनुभव, एउटा करेन्ट महसुस गरिरहेको थिएँ। अनि then and then मैले त्यहाँनिर स्तुति प्रशंसा गर्न लागेँ, कोरसहरू जानी नजानी मैले गाउन लागेँ। अनि विदिन 2 आवर्समा मेरो जुन फुल्लिएको जिब्रो थियो, बोल्नु पनि अप्ठ्यारो हुने, खानु निल्नु पनि नहुने, विदिन 2 आवर्समा त्यो नर्मल भइसकेको थियो। परमेश्वरले त्यसरी पनि काम गर्नुहुन्छ। मैले तपाईँलाई यो मेरो जुन टेस्टिमनी साक्षी दिएको छ, तपाईँले त्यही अनुभव खोज्नुहोस् भन्ने कुरा होइन, तपाईँले त्यस्तै गर्नुहोस् भन्ने कुरा होइन, तर तपाईँलाई यो कुरा बताउनको निम्ति कोही बेला परमेश्वरले चाहिँ स्तुति प्रशंसाद्वारा पनि हामीलाई छुटकारा दिन हुन्छ। त्यति बेला मेरो स्थितिलाई मैले पछिबाट बुझेँ, मेरो स्थितिलाई मैले भनिहालेँ, प्रार्थना गर्दा पनि भएको थिएन, मलाई शान्ति भएको थिएन। बाइबल पढ्दा, जसलाई चाहिँ परमेश्वरको वचनले भन्छ आत्माको तरवार हो, बाइबल पढ्दा पनि सान्त्वना मलाई मिलेको थिएन। अनि म हारिरहेको थिएँ, विश्वासमा ढलफल भइरहेको थिएँ। अनि सपनामै परमेश्वरले यो आवाज दिनुभयो। त्यो आवाज यस्तो फोर्सफुल थियो कि त्यसलाई रेसिस्ट गर्न नसकिने त्यो आवाज थियो, तैँले स्तुति प्रशंसा गर। अनि then and then जब म बिउजेँ स्तुति प्रशंसा गर्न थालेँ, विदिन 2 आवर्स मेरो जिब्रो नर्मल। अनि कुनै मेरो मैले दबाई पानी गर्न परेन। बेलुकी पख मैले राम्रोसँगले नर्मल खाना खाएर म सुत्न सकेँ। अनि यो उदाहरण चाहिँ तपाईँलाई दिन चाहेको, कोही बेला परमेश्वरले, हामीले बाइबलमा त हेरिहाल्यौँ, पावल र सिलासको जीवनमा उनीहरू झ्यालखानमा थिए, स्तुति प्रशंसा गरिरहेका थिए, परमेश्वरले उनीहरूलाई छुटकारा दिनुभयो, साङ्लोहरू तोडिए। आज हुनसक्छ तपाईँले कति स्तुति, तपाईँले प्रार्थना गर्दा तपाईँको साङ्लो तोडिएको छैन। हुनसक्छ बाइबलबाट तपाईँले साँच्चै नै भनेको जस्तो तपाईँले बाइबलबाट पनि त्यो कुराहरू पाउन सकेको छैन। तर कोही बेला प्रियहरू परमेश्वरले यो प्रकारले पनि स्तुति प्रशंसाद्वारा पनि हाम्रो बन्धनहरूबाट हामीलाई उहाँले छुटकारा दिनुहुन्छ। अनि उहाँको स्तुति प्रशंसामा त्यो शक्ति र सामर्थ्य छ। किनभने स्तुति प्रशंसा हृदय खोलेर स्तुति प्रशंसा गर्दा हुँदै आज हामी परमेश्वरको प्रभुत्वलाई, उहाँको शक्तिलाई हामीले मान्यता दिइरहेका हुन्छौँ, उहाँको अधिकारलाई हामीले मानिरहेका हुन्छौँ। अनि हाम्रो केन्द्र, हाम्रो ध्यान उहाँमा केन्द्रित भएको हुन्छ। अनि यसले परमेश्वरलाई हाम्रो जीवनमा, हाम्रो हृदयमा काम गर्ने मौका मिलिरहेको हुन्छ, राज्य गर्ने मौका मिलिरहेको हुन्छ। अनि यसरी पनि आज परमेश्वरले हामीहरूको जीवनमा उहाँले काम गर्नुहुन्छ। र अब समाप्तिमा म तपाईँलाई यो भन्न चाहन्छु, हामीले विशेष आज 5वटा कुराहरू परमेश्वरको वचनबाट हेरेका छौँ। सबैभन्दा पहिला इन्ट्रोडक्सनमा हामीले हेऱ्यौँ कि यो डिस्करेजमेन्ट, यो निराशा भन्ने कुरा चाहिँ सबै मानिसहरूमा आउँछ, इभन प्रभुको लोकहरूमा पनि आउँछ भन्ने कुरा हामीले हेरिरहेका थियौँ। अनि यो चाहिँ हाम्रो पार्ट अफ लाइफ हो भन्ने कुरा हेरिरहेका थियौँ, यो यथार्थ हो। अनि यर्मियाको जीवनबाट चाहिँ तर हामी यो निराशाहरूमाथि कसरी जिउन सक्दछौँ भन्ने कुरामा सबैभन्दा पहिला चाहिँ हामीले इमान्दार हुनुपर्छ भन्ने कुरा हामीले हेऱ्यौँ। परमेश्वरसँग हामी अनेस्ट, खुला हुनुपर्छ। दोस्रो कुरा हामीले हेऱ्यौँ, परिस्थिति जेसुकै होस् हामी आज्ञाकारी हुनुपर्छ, उहाँको आज्ञालाई हामीले पालन गर्नुपर्छ। तेस्रो कुरा हामीले हेऱ्यौँ कि हामी सधैँ परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले थाहा गरेर जिउनुपर्छ। अनि चौथो कुरा हामीले हेऱ्यौँ, हाम्रो जीवन भक्तिपूर्ण हुनुपर्छ। अनि यसो गरे चाहिँ आज हामी निराशाहरूमा, अहिले संसारमा हेऱ्यौँ चारैतिर निराशाको कुराहरू मात्र छ, अशान्तिको कुराहरू मात्र छ। आज निराशाहरूसँग हामी जिउन सक्दछौँ अनि निराशाहरूमाथि विजय बन्न सक्दछौँ। अनि निराशाहरू आए तापनि हामी निराशाहरूमाथि भएर हामी जिउन सक्दछौँ।
धन्यवाद। प्रभुले तपाईँहरू सबैलाई आजको यो वचनमा प्रशस्त धेरै धेरै आशिष दिउन्। आउनुहोस्, हामी सानो प्रार्थना गरौँ।